तारा एयरको जहाज कमल बजार एयरपोर्टमा अवतरण भएर फेरि उडानका लागि जाँदैछ, देख्न सक्नुहुनेछ। फेरि अब यो नेपालगञ्ज गएर हाम्रो मन्त्रीज्यूलाई ल्याएर फेरि यता आउने हामीलाई जानकारी प्राप्त भएको छ। यही अनुरूप यति बेला प्लेन यो छेउबाट टर्निङ भएर फेरि उडानका लागि जाँदैछ, देख्न सक्नुहुनेछ। यो एउटा खुसीको क्षण हो है, सबैले सेयर गर्नुहोला। यो जुम गरेर पनि देखाउँदैछु। तारा एयरको जहाज कमल बजार विमानस्थलमा आज मङ्सिर होइन, माफ गर्नुहोला, पौष महिनाको 13 गते चाहिँ अवतरण भयो र फेरि उडान हुँदैछ। यति बेला हामी देखाइरहेका छौँ, नागरिकहरू थुप्रै हेर्नका लागि आउनु भएको छ देश विदेशमा होइन, मन्त्रीज्यूलाई स्वागत गर्नका लागि। यो कमल बजारमा विमानस्थल रहेको छ। ल अब उड्छ हेर्नु, आकाशमा उडेर जान्छ। प्लेनहरू कमल बजार विमानस्थलमा उडिरहेको छ। यो पल्लो छेउबाट अब उडेर जाँदैछ, देख्न सक्नुहुनेछ। कमल बजार विमानस्थल उडेर गयो, ल ल ल रनवेबाट माथितिर गयो, अब गयो गयो, अब उडिसक्यो, देख्न सक्नुहुनेछ यो रनवेमा। ल फाइनल्ली परीक्षण उडान सम्पन्न भयो। पुनः चाहिँ मन्त्रीज्यू आएर माथि कार्यक्रम गर्ने योजना त छँदैछ हाम्रो, र थुप्रै प्लेन उडान भइसके पश्चात माननीयज्यूको स्वागतका लागि पनि तयारी त छँदैछ र यो भइसके पश्चातका प्रतिक्रियाहरू के छन्, यहाँ थुप्रै साथीहरू सञ्चारकर्मीहरू लिइरहनु भएको छ।
हाम्रो परीक्षण उडान आज सफल भएको छ। परीक्षण उडान मात्रै हाम्रो उद्देश्य होइन, हामी यो एयरपोर्टको निरन्तर सञ्चालन चाहन्छौँ र त्यसका लागि हामी नेपाल नागरिक उड्डयन प्राधिकरणसँग पनि हामीले अहिले अनौपचारिक रूपमा कुरा गरिरहेका छौँ र कमलबजार नगरपालिकाले यो कमलबजारको एयरपोर्टलाई नियमित सञ्चालनको लागि हरसम्भव प्रयास गर्छ। त्यसका लागि हामीलाई आवश्यक पर्यो भने हामी यो केही समयका लागि हामी अनुदानको समेत व्यवस्था गर्छौँ र त्यसका लागि हामीले नगरपालिकामा छलफल पनि गरेका छौँ र मन्त्रीज्यू संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेज्यू अत्यन्तै सकारात्मक हुनुहुन्छ। उहाँले यो परीक्षण उडान गराउँछु सुरुमा, त्यसपछि यो कमलबजार विमानस्थललाई नियमित सञ्चालनको लागि म प्रयत्न गर्नेछु। त्यसका लागि अलिकति हामीले भौतिक संरचना निर्माणको जरुरत छ। जस्तो हामीसँग अहिले टर्मिनल भवन छैन, यो एयरपोर्टलाई हामीले यो थप स्तरोन्नत गर्नुपर्छ र अझै स्तरोन्नत मात्रै होइन, हामीले कालोपत्रे गर्नुपर्छ र त्यसपछि हाम्रो यो एयरपोर्ट नियमित सञ्चालन हुन्छ। अहिलेलाई हामीले मोटामोटी अनौपचारिक रूपमा हाम्रो पूर्व नगर प्रमुखजी हुनुहुन्छ, पूर्व सांसद रामबहादुर विष्ट लगायत हाम्रो सङ्घीय सांसद पुष्पबहादुर शाह र प्रदेशका सांसद मानबहादुर रावल र अकलबहादुर रावल सबैसँग हामीले परामर्श गरिरहेका छौँ र त्यसका लागि हामीलाई यो कमल बजार यो अछाम जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 का 5वटा पालिकाको केन्द्रमा छ। यो सँगै पञ्चदेवल विनायक नगरपालिका छ, मङ्गलसेन नगरपालिका छ, ढकारी गाउँपालिका र तुर्माखात गाउँपालिका छ र सँगसँगै दैलेख जिल्लाको आठबिस नगरपालिका पनि नजिक छ दूरीको हिसाबले। त्यस्तै कालीकोटको नरहरिनाथ गाउँपालिका पनि नजिक पर्दछ र हामीलाई यो एयरपोर्ट हामीले नियमित सञ्चालन गर्न सक्यौँ भने मैले अघि भनेको 5वटा पालिका अरूसँगै छिमेकी जिल्लाका पालिकाहरूलाई समेत यहाँ यो कमलबजार विमानस्थलबाट सेवा उपलब्ध हुन्छ र त्यसका लागि हामीले अहिले सोचिरहेका छौँ कमलबजार नेपालगञ्ज काठमाडौँ हामी उडानको लागि हामी कोसिस गर्नेछौँ।
हप्तामा कति दिन वा कति पटक त्यस्तो केही रणनीति छ?
हप्तामा हामी अहिलेलाई हामीले सोचेका छौँ, एक दिनलाई सोचेका छौँ र यात्रुहरूको चाप बढ्यो भने 2 दिन 3 दिन पनि हुनसक्छ। जस्तो टिकापुरमा अहिले 2 दिनको लागि तय भएको थियो, हप्तामा 3 दिन चाहिँ यो उडान भर्ने गरी टिकापुरले सुरु गरेको छ र त्यसैले हामी यो कम्तीमा हप्तामा एक दिन सञ्चालन गर्छौँ, आवश्यकता अनुसार हामी 2 दिन 3 दिन पनि गर्छौँ।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
निवर्तमान मेयर साहब ओम प्रकाश विष्ट हामीसँग हुनुहुन्छ। लोकेन्द्र विष्ट मगरका पालामा टेस्ट फ्लाइट गरियो, आज फेरि दोस्रो पटक यो टेस्ट फ्लाइट हुँदैछ।
तपाईँहरूले यो एयरपोर्टको सुरुवातदेखि अहिलेसम्म सङ्घर्ष गरिरहनु भएको कुरा हामीलाई जानकारी नै छ। अब यो सधैँभरि टेस्ट फ्लाइट मात्रै हुन्छ कि तपाईँहरूको पहल के हुन्छ?
अब यो टेस्ट फ्लाइट मात्रै हुँदैन। अब यो यसपछि यसलाई चाहिँ हामी नियमित सञ्चालनमा अगाडि बढ्नुहुन्छ। हाम्रो के अरे मेयर साहबले
भर्खरै मेयर साहबले अनुदानसम्मको व्यवस्था गर्छु बरु भन्नुभएको छ।
गरिसक्नुभयो, उहाँले भनिसक्नुभयो म यहाँको मैले गर्ने कुराहरू यो नगरमा जे जे गर्नुपर्छ त्यो म तयार छु। र माथि पनि अब मन्त्री पनि हाम्रै सुदूरपश्चिमको भए हुनाले उहाँले पनि उहाँ सकारात्मक हुनुहुन्छ र उहाँले पनि यहाँको चाहिँ यसको लागि अब आफ्नो गर्ने कामहरूलाई गर्नुहुनेछ भनेर भनिसक्नुभयो। र यसको पिचको लागि सबभन्दा हामी पिचको लागि हो।
जसको सरकार आयो फ्लाइट टेस्ट गर्ने फेरि रोकिने हुन थाल्यो क्या।
यो अब रोकिने कुराहरू हुँदैन, यहाँ पछि रोकिने कुरो हुँदैन। जसको सरकार आए पनि हामी यसलाई अब सञ्चालनमा ल्याउने र यो जुन यहाँ पहिलेको जो लोकेन्द्र बहादुर चन्दको के अरे विष्टको जुन पालामा जो भएको थियो त्यो त्यतिखेरको 15 दिनभित्र उनीहरूको सरकार पनि गयो र यसका संरचनाहरू पनि उनीहरूले नै भत्काएका थिए माओवादीहरूले। ती सम्पूर्ण अहिले पनि त्यो संरचना छैनन्, हामीले नै बनाउनु पर्ने फेरि पनि भइरहेको छ। तर उनीहरूको सरकार 15 दिनमा नगएको भए उनीहरूले लाजाकाजा बनाउनु पर्ने कुरा पनि आइरहेको थियो, किनभने उनले सबै यहाँका भवनहरू उनले भत्काएका भवनहरू पनि हेरेर गइसकेका थिए र तत्कालै उनले चाहिँ वरिपरिको यो तारबाड गर्नको लागि र यो भनौँ उहाँले 50 लाख रुपियाँ घोषणा पनि गरेर जानुभएको थियो। तर आखिर उनको सरकार 15 दिनमा ढलेपछि त्यसपछि अझ फेरि हामीले क्रमशः यसलाई अगाडि बढाउने बढाउने भन्दैमा गयौँ। त त्यो यसको लागि हामी कतिपल्ट चाहिँ काठमाडौँ पुग्यौँ र कतिपल्ट चाहिँ के अरे मन्त्रीहरूज्यूलाई भन्यौँ, जस्तै भानुभक्त ढकाल, म तुरुन्तै चाहिँ म आफ्नो अवस्थल हो, ढाकु मेरो अवस्थल हो, त्यो ठाउँमा बनेको एयरपोर्ट म सञ्चालन ल्याउँछु पनि भन्नुभयो। तर उहाँको पनि त्यसै 1-2 महिनामा उहाँको सरकार पनि ढल्यो। त्यो यो बारम्बार यस्तै गरेर जाँदाखेरि त्यसपछि यो हाम्रो चाहिँ के अरे प्रेमले हाम्रो चाहिँ के अरे मन्त्री हुनुभयो, उहाँले 3 करोड रुपियाँ छुट्याउनु भयो र पछि 1 करोडको यहाँ काम पनि भयो, यो अहिले गराबिरो गरेको छ, यो काम भयो। त्यसपछि चाहिँ के अरे 2 करोड फ्रिज गयो। र अरू कुरा के भनेदेखि अब हुने कुरामा अब यो धेरै पटक भइसक्यो। यो अब त यो भनौँ न यो सरकारलाई पनि अब त यसलाई चाहिँ सञ्चालन नल्याउनु र यसलाई पिच नगर्नु, यो चाहिँ के अरे भनौँ न एउटा यहाँका चाहिँ भवनहरू नबन्नु, यसलाई नियमित सञ्चालन नआउनु, त्यो यो सरकारको लागि पनि अब यो राम्रो हुनेवाला छैन।
यहाँहरूको पहल हुन्छ, अब जसले नै काम मात्रै हुँदैन,
यहाँको एयरपोर्ट पनि भन्छ पहल हुन्छ।
अब पहल हुन्छ, यहाँहरू लाग्नुहुन्छ।
यो प्रतिप्रसाद पाण्डे पनि हाम्रै मान्छे भए हुनाले अब यसै ठाउँको भएको हुनाले हाम्रै छिमेकी जिल्ला भए हुनाले उहाँले पनि यो बनाउने चाहना राख्नु भएको छ र उहाँ चाहिँ के अरे यो आगामी आउने बजेटमा यहाँको बजेट पनि छुट्याउँछन्।
हजुर,
यसको सबै डिटेल सर्वे 22 करोडको छ। अहिले यो बनाउँदाखेरि 22 करोड छ, भवन सहित यो तल टावरदेखि लिएर यसको तारबाड यो पिच गर्दा 22 करोड रुपियाँ लाग्ने लगायत छ। यसमा अब कसरी बन्छ उनीहरू बजेट छुट्याउने होला। पहिले पनि आएर यो सबै यसको डिटेल सर्भिस 22 करोडको भइरहेको छ।
हस्, यहाँलाई धन्यवाद। मेयर साहब, अन्त्यमा मेरो यहाँलाई प्रश्न, अब यो जुन संरचनाको कुराहरू छ, यसको थप व्यवस्थापनको कुरा, स्तर उन्नतिको कुरा यहाँकै कार्यकालमा के कल्पना गर्न सकिन्छ?
हामी अब चाँडै हामी हप्ता दिनभित्रमै काठमाडौँ जान्छौँ, मन्त्रीज्यूसँग कुरा गर्छौँ र मन्त्रीज्यूले भन्नुभएको छ म यसपछिको आर्थिक वर्षमा, आउने आर्थिक वर्षमा बजेटको व्यवस्था गर्छु भन्नुभएको छ। नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकज्यू पनि पोजिटिभ हुनुहुन्छ, प्रदीप अधिकारी जो बिजी हुनुहुन्छ उहाँले पनि अब हामी यो कमलबजार नगरपालिकालाई थप स्तरोन्नति गर्छौँ भन्ने छ। र अब हामी आउने यो आगामी वर्षको आर्थिक वर्षको बजेटमा यो कमलबजार नगरपालिकाको टर्मिनल भवन र कालोपत्रको लागि बजेटको व्यवस्था गराउने कुरामा हामी पहल गर्छौँ र हामीलाई विश्वास छ मन्त्री बद्रीप्रसाद पाण्डेज्यू आफै पनि यो कमलबजारको एयरपोर्ट सञ्चालन गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। उहाँले आवश्यक रकमको प्रबन्ध गर्छु भन्नुभएको छ।